चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक 8.2 किलोमिटर लामो छ, जुन चीनको अनुदानमा विस्तार गरिने सहमति भएको थियो। सहमति अनुसार विक्रमसम्म 2075 सालको जेठ 14मा अतिक्रमित संरचना हटाउन सूचना जारी भयो। 2079 फागुनमा चीनको Henan Communication Planning and Design Institute कम्पनीको प्राविधिक टोलीले विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने जिम्मेवारी लिएको थियो। तर उक्त टोलीले 2 महिनाभित्र डिपिआर तयार गर्ने भनिए पनि अहिलेसम्म नेपाल सरकारलाई प्रतिवेदन बुझाएको छैन। चक्रपथ सुधार आयोजनाले जनाए अनुसार कलङ्की महाराजगञ्ज सडक विस्तारको काम कहिले सुरु हुन्छ भन्ने कुनै जानकारी छैन। विस्तारका लागि तयार सकिएको भए पनि काम अघि बढ्न सकेको छैन। सर्भिस लेन निर्माण, खाल्टाखुल्टी पुर्ने र धुलो न्यूनीकरण जस्ता कार्य मात्र भइरहेको जनाउँदै बाँकी काम कहिलेदेखि सुरु हुन्छ निश्चित नभएको आयोजनाको दावी छ।
चिनिया पक्षबाट साइट क्लियर भएपछि काम सुरु गर्ने भन्ने भएपछि साइट क्लियर गर्न केही समय लाग्यो र अहिले साइट क्लियर भइसकेको अवस्था हो। र यसमा साइट क्लियरको विषयमा चाहिँ चाइनिज पक्ष पनि आएर हेरेर अब क्लियर भयो, हामी चाहिँ डिजाइन गर्छौँ भन्ने किसिमको कुराहरू भएको मलाई जानकारी छ। त्यसपछि चिनिया पक्षबाट अब आएर गर्नुपर्ने सर्वेका काम, त्यसपछि डिजाइनका काम चाहिँ गर्नलाई आइसकेको अवस्था छैन। सर्वे गर्न आउँछौँ भन्ने कुराहरू भएको चाहिँ मैले बुझेको छु। त्यति नै छ, योभन्दा बढी इन्फर्मेसन मसँग अहिले भएन हैन। अरू थप डिपिआर गर्ने कुरा त सर्वे गरेपछि डिपिआर हुने कुरा हो, त्यही नै छ अहिलेसम्म।
चीनले कोटेश्वर कलङ्की खण्डको विस्तार 6 वर्षमा पूरा गरेको भए तापनि दोस्रो खण्डको काममा अत्यन्त सुस्त देखिएको छ। यसबीचमा प्रधानमन्त्री तहको भ्रमण र सम्झौता हुँदै उच्च स्तरीय सहमति भए पनि चिनिया पक्षले चासो नदेखाएको सरकारी अधिकारीहरूले दावी गर्दै आएका छन्। यसले गर्दा काठमाडौँवासीहरू 6 वर्षदेखि वर्षामा हिलो र हिउँदमा धुलोको समस्याबाट पीडित भइरहेका छन्। साथै उनीहरू सरकारको भूमिकाप्रति पनि आक्रोशित छन्। उनीहरूका अनुसार यत्रो समय बितिसक्दा पनि सडक विस्तार हुन नसक्नुले राज्य व्यवस्था कमजोर छ भन्ने दर्शाएको छ। चिनिया पक्षको चरम लापरवाही र नेपाल सरकारको लाचार शासन व्यवस्थाका कारण थुप्रै नागरिकहरूले सडकको धुलो र खाल्टाखुल्टीको समस्या झेल्न बाध्य छन्। यसले उनीहरूको दैनिक जीवन प्रभावित भइरहेको छ।
चक्रपथ विस्तारको जुन काम हुनुपर्ने हो यो चाहिँ एकदम ढिला, अनि यो जुन खाडलहरू बर्खामा यसको बाढीदेखि लिएर जोखिमहरू धेरै भयो। अनि यो जुन सरकारले, अहिलेको सरकारले जुन हिसाबले गर्नुपर्ने कामहरू यसलाई नगरिकन आफ्ना के अरे उसमा एजेन्डाहरू मात्र अगाडि लाने, बाटोको काम कुनै विस्तार गरेन। यसमा पैदल यात्रीदेखि लिएर सर्वसाधारण मान्छे अनि गाडी घोडाहरूलाई एकदम दुःख भइरहेको छ।
मेन भनेको त अब नर्मली ट्राभल गर्ने गाह्रो छ पहिलो सुरु त, अनि बाह्य भनेको अब यही प्रदूषण, बढी धुलो धुवाले गर्दाखेरि भनेको टाइममा पुग्न सकिँदैन, प्लस आफ्नो हेल्थ पनि अनहेल्दी नै छ, त्यस्तै हुन्छ। अरू भनेको त त्यही कामलाई गर्ने टाइममा पुग्न सकिन्न, धेरै चाँडो निस्किनुपर्छ, धेरै रस गर्नुपर्छ।
सबभन्दा ठुलो कुरो चाहिँ जनताको लागि अब यहाँ धुलो सानो भरिङ चोकमा अब सानो स्वयम्भूदेखि हाम्रो यो वनस्थलीसम्म चाहिँ लास्टै धुलो उठ्छ। त्यहाँसम्म चाहिँ जे होस् बनाउनु त बनाउँदैछ, माथि माथि चक्रपथ त बनाउँदैछ, अब यता पनि बनाइदिने चाहिँ अगाडि बढाउनु पर्ने भन्ने कुरा चाहिँ छ, त्यति हो।
विगतमा कोरोना महामारी र आन्तरिक प्रक्रियालाई देखाएर काम स्थगित गरिए पनि हालसम्म ठोस काम सुरु हुन सकेको छैन। चक्रपथ विस्तार जस्तो महत्त्वपूर्ण परियोजनामा देखिएको यो ढिलासुस्तीले केवल चीनको चरम लापरवाही मात्र होइन, नेपालको प्रशासनिक क्षमता र प्राथमिकतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। यदि यो स्थिति यथावत रह्यो भने काठमाडौँका बासिन्दाहरू अझै धेरै वर्ष धुलो, हिलो र जामको समस्याले ग्रसित हुनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।